एभ्रिवान, नमस्कार। सबैजना आरामै हुनुहुन्छ होला, अनि म पनि आरामै छु। अनि मेरो छोरी पनि आरामै छिन्। छोरी चाहिँ अहिले निदाएकी छिन्। सो निदाएको बेलामा चाहिँ म यो काम गरिहाल्छु भनेर सट्ट म बसेको छु। अनि आजको स्पेसल भिडियो केसँग रिलेटेड छ भन्ने कुरा तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। त्यही हो, मलाई चाहिँ नेपालबाट मम्मीले केही सामानहरू पठाइदिनु भएको छ। यो सामान चाहिँ स्पेसल गरी चाहिँ मेरो नानीको पास्नी आउँदैछ, भनेको अगस्त 21मा हो। सो आज भनेको, आज मैले यो प्याकेज खोल्दाखेरि, के बार छ आज? शुक्रबार होला आज। आज शुक्रबार छ। सो यो बुधबार छ, अब आउने बुधबार हो नानीको पास्नी चाहिँ। अनि पास्नी सँगसँगै मलाई अरू केही मसलाहरू पनि मम्मीले पठाइदिनु भएको छ। ढिला नगरी प्याकेज खोलौँ है त, के के आएको रहेछ त। स्पेसल मैले साइडमै राखेको छु, यहाँबाट सुरु गरौँ है त। यसलाई चाहिँ यसमा मैले राखिनँ, किनभने यो मसला अनि बेसार हो, मसला बेसारको स्मेल चाहिँ यसमा जान्छ भनेर मैले यहाँ नराखेको, सो यहाँ राखेको छु। अनि मैले अहिले यहाँनिर चाहिँ लगेजमा राखेको छु, किनकि हामीले तिनजनाले मिलेर सामानहरू अर्डर गरेका थियौँ कि सबैले। एकजना दिदीको लगभग 20-22 केजी भएको थियो, एकजना बहिनीको 15-16 केजी, अनि मेरो चाहिँ 7.5 केजी भएको रहेछ। किनकि मैले चाहिँ धेरै मगाइनँ, किनकि जस्ट मलाई जति चाहिन्छ त्यति मात्रै मगाएँ। उहाँहरूले चाहिँ अलिक धेरै नै मगाउनु भएको रहेछ, जस्तै खानेकुराहरू पनि मगाउनु भएको रहेछ। अनि मैले खानेकुराहरू चाहिँ खासै मगाएको थिइनँ। सो अनि एकदम चार्ज पनि एकदमै महँगो रहेछ कि नेपालबाट यहाँ ल्याउँदाखेरि तपाईँको कपडाहरूको ल्याउँदाखेरि 800 रुपियाँ केजी, खानेकुराहरू ल्याउँदाखेरि 900 रुपियाँ केजी, अनि अरू सुनहरू ल्याउनु पऱ्यो भने एक्स्ट्रा पर्दो रहेछ, तर सुनको एक्ज्याक्टली मलाई थाहा भएन, तर यसरी ल्याउँदाखेरि यति यति पैसा पर्दो रहेछ। अनि मेरो सभा 5.5 केजी होला सायद कपडा, अनि 2.5 केजी चाहिँ मेरो मसला भएछ। अनि मसला चाहिँ मम्मीले उहाँ घरमा आफै जिरा मसला, ल्वाङ, सुकमेल, अलैँची सबै, मतलब सबै हुन्छ नि त्यो मसलाहरू धोएर अनि सुकाएर अनि आफै पिन्नुहुन्छ कि, अनि त्यो खाने बानी भएछ। मलाई यहाँको मसलाहरू त्यस्तो धेरै मिठो लागेन। हुन त अब त्यो जहिले सम्भव त हुँदैन। यतिखेर मेरो सामान पनि आउने भएको कारणले मसला पनि मम्मीलाई भनेर थिएँ, बिचरा सकिएको थिएछ घरमा चाहिँ, फेरि लिएर बनाइदिनु भएछ। अनि यो 2.5 केजी छ, यसमा एउटामा मसला छ, एउटामा बेसार छ, यत्तिकै देखाइदिएँ ल मैले। यो चाहिँ प्याकेजिङै डिफ्रेन्ट हुँदो रहेछ कि, खानेकुराहरूको एक साइडमा, अर्को कपडाहरूको एक साइडमा हुँदो रहेछ। त्यही भएर चाहिँ मैले यसरी राखेँ, यसरी लिएर आएँ दिदीकोबाट, किनकि यो सबै पार्सलहरू चाहिँ दिदीको घरमा माथि रुममा झारिदिएको रहेछ। अनि त्यहाँबाट सबैले आफ्नो आफ्नो लियौँ नि त, अनि मैले आफ्नै घरबाट लगेको लगेजमा लिएर आएको सामानहरू चाहिँ हालेर मैले त हेरिसकेको छु, किनकि एकदमै एक्साइटेड भएर म आज तपाईँहरूलाई पनि देखाउँछु है त। अनि स्पेसल यो पार्सलको लागि चाहिँ मेरो मम्मी बहिनीहरूलाई धेरै धेरै धन्यवाद। अनि त्योभन्दा स्पेसल thank you चाहिँ काइरा भनेको नानीसँगैको, यो नानी, हाम्रो नानीको दिदी पर्छ काइरा। अनि जुन उहाँको आन्टी अनि आमाले चाहिँ यसरी बिचरा यति दुःख गरेर रिसिभ गरेर सबै कुराहरू, कति सामान त उहाँहरूले आफै किनेर पनि पठाइदिनु भएको रहेछ कि। सो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने आमा अनि दिदीलाई है त। यसरी खोल्छु भनेको थिएँ। अनि अब म तपाईँहरूलाई सामान देखाउँदै मैले मसलालाई साइड लाएँ है त अहिले। स्पेसल, सबैभन्दा स्पेसल, विदेश अथवा आफ्नो देशबाट बाहिर जति नै टाढा गए पनि यो चिजलाई चाहिँ नेपालको नक्सा, यो चाहिँ आफ्नो जननी जन्मभूमिको मायाको चिनो हो। मैले आउँदाखेरि ल्याउन बिर्सेछु, अनि अहिले यो यतिखेर पार्सल गर्दाखेरि यो पनि मगाएको। अनि यो चाहिँ हाम्रो एकजना बहिनी हुनुहुन्छ, उहाँको मम्मीले किनेर पठाइदिनु भएको रहेछ। मम्मीले अथवा दिदीले कहिले भन्दै हुन्थ्यो, उहाँले किनेर पठाइदिनु भएको रहेछ। मैले यसको पैसा पनि दिइसकेको छैन, बहिनीले कति हो भनेर मैले सोध्न चाहिँ लगाएको छु। खासै त्यति धेरै मतलब गरेको छैन बहिनी, त्यही पनि योभन्दा ठुलो चाहिँ सबैभन्दा यहाँ मध्येको सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो लाग्छ, किनभने यो चाहिँ म सोचिरहेको छु यहाँनिर भित्तामा टक्क टालौँ भनेर।
हरेकचोटि हेर्दाखेरि चाहिँ आफ्नो देशको होइन, म नेपालमा नभए तापनि म नेपालमै छु है भन्ने फिल गराउँछ जस्तो लाग्छ। सो मलाई यो चाहिरहेको थियो अनि यो मैले मगाएको छु। अनि thank you so much बहिनी अनि बहिनीको मम्मीलाई जसले किनिदिनु भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद है त। अनि मैले भनिसकेँ नानीको अन्नप्रसन्न भएको कारणले गर्दाखेरि चाहिँ यो शुभ अन्नप्रसन्न लेखेको छ। सो मैले यो एउटा लिएको छु। यो चाहिँ मैले इटहरीबाटै लिएको हो। अनि मम्मीले मलाई यतिकै घर बस्दा नानी बोक्दाखेरि पनि फुट्दैन, सजिलो हुन्छ भनेर नघोच्ने खाले चुरा पठाइदिनु भएको अरे यो। अनि यहाँनिर अर्को चुरा छ। यो चुराको चाहिँ कहानी छ। मम्मीले मलाई चुरा पठाइदिनु भएछ। अनि मम्मीसँगै एकजना आन्टी पनि हुनुहुन्थ्यो अरे। अनि उहाँले चाहिँ एलिना अहिले मोटाएको छ, चुराको साइज हुँदैन भनेर अरू बेला म 2x2को लाउँथेँ अनि 2x6को किन्न लगाउनु भएछ कि, अनि त्यो चुरा हुँदैन त्यो ठिक्क दिदीले पनि। अनि त्यसमा म त्यो चुरा लाउँछु, तिमीलाई म बहिनीलाई भनिदिन्छु नि त भन्नुभएछ नि। दिदीको बहिनीले मेरो साइजको चुरा पठाइदिनु भएछ। अनि मैले मेरोवाला चाहिँ दिदीलाई दिएँ। सो एक्सचेन्ज गऱ्यौँ। अनि यो पनि एकदम राम्रो छ। Thank you so much दिदी। अनि यहाँ एउटा छ सानो मेरो छोरीको लागि चुरा। यो भनेको चाहिँ उहाँ दिदीको काइराको हजुरआमाले नानी काइरालाई पनि पठाइदिनु भएछ, छोरीलाई पनि, अनि यता नानीलाई पनि पठाइदिनु भएछ। Thank you so much आमा, यसको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ कुर्तीहरूमा अब जामाहरू लगायो भने राम्रो देखिन्छ कि बच्चालाई। अनि त्यस पछाडि यहाँ मसँग अर्को छ। यो चाहिँ मैले मम्मीलाई पास्नीको त्यो हामी राख्छौँ नि के के खानेकुराहरू, अनि त्यो राख्नको लागि चाहिँ गोल्डन अथवा सिल्भर कलरको पठाइदिनु है भनेर थिएँ। मैले मम्मीले पठाएको चाहिँ तिनीहरू राखेँ दिदीहरूकोमा, भरे भन्दा व्हाइट कलरको पठाइदिनु भएछ क्या। व्हाइटमा भन्दा नि यस्तोमा चाहिँ अब कि सिल्भर कि गोल्डन भनेर मैले यो मगाएँ। मगाएको भन्दा नि यो चाहिँ के भयो भने मम्मीले अल्टर व्हाइट पठाइदिनु भएछ। अनि काइराकै आन्टीले चाहिँ, दिदीले चाहिँ यस्तो खाले अलरेडी किनिसक्नु भएको रहेछ क्या। दुईवटा दिदीलाई दुईवटा मलाई गरेर 100 100 पिस छ अरे यो दुईवटामा, यति यति गरेर 100 पिस छ अरे। So thank you so much दिदी यसको लागि पनि हजुरलाई। कति धेरै सम्झेर पठाइदिनु भएछ कि बिचरा। अनि यहाँ छ एउटा यो अबिर अनि यो धुप। यो भदौ 5 गते मेरो नानीको, काइरा छोरीको चाहिँ 19 गते छ कि पास्नी। सो उहाँलाई पनि हुन्छ मलाई पनि हुन्छ भनेर पठाइदिनु भएको छ। यो अहिले मलाई लानु, किनकि मेरो छोरीको पहिला हुने भयो कि पास्नी, अनि मलाई लानु भनेर दिदीले दिनुभएको छ। सो म यो चाहिँ, अनि यो चाहिँ नानीलाई रिटर्न गर्छु। अनि यो चाहिँ फेरि मेरै लागि हो है, यो पनि दिदीले नै पठाइदिनु भएको हो। खोइ मम्मीहरूले पठाइदिएको त सबै दिदीहरूले पठाएको मात्रै छ त। अनि त्यस पछाडि मसँग एक जोड कुर्ता सुरुवाल छ। यो भनेको कुर्ता भयो, अनि यसको सल, अनि यसको सुरुवाल। एक जोड कुर्ता सुरुवाल पठाइदिनु भएको छ मम्मीले, यो एक जोड। अनि त्यस पछाडि अर्को पनि छ ग्रिन कलरमा, अनि यसको सुरुवाल हो, यसको सल हो है। यो अर्को दुई जोड कुर्ता सुरुवाल। अनि यो चाहिँ कुर्ती हो, यो चाहिँ मेरो बुढोलाई हो, कुर्ती अनि सुरुवाल। अब यो पास्नीमा चाहिँ हामीले कलर म्याच गराउने भनेर लिएको हो लिन चाहिँ, तर खासै कलर म्याच चाहिँ नहुने रहेछ भने जस्तै पारेर रहेछ कि कुर्तीहरू पनि। अनि अब आइपुग्यो मेरो छोरीको लागि स्पेसल पास्नीमा लगाउने ड्रेस हो यो चाहिँ। अलिकति ठुलो हुन्छ कि जस्तो लागिरहेछ, अब थाहा छैन कस्तो हुन्छ। अनि पास्नी भन्नाले पुरै ऊ पनि होइन कि त्यो हुन्छ नि अब त्यो अथेन्टिक घरमै भएको भए त अब बाहुनहरू बोलाएर हल्का पूजा लगाएर गरिन्थ्यो होला, यहाँ त्यस्तो हुँदैन। अनि जस्ट अब भात खुवाइ हो, उसको स्पेसल डे भएको कारणले गर्दाखेरि चाहिँ लुगा मगाऊँ न भनेर हो। अनि रातोहरू चाहिँ अब भेलभेटकोले अलिकति नानीलाई पोल्छ कि भन्ने लाग्यो कि, हुन त यो पनि नपोल्ने त होइन। अनि अब एकचोटि भन्दा लगाइँदैन पनि, हुन त अब त्यस्तोमा बेलामा लगाएको लुगाहरू फेरि फेरि लगाउनुपर्छ भन्ने पनि हुँदैन, तर अब यो जामा भयो भने चाहिँ अरू बेला पनि लगाउँछिन् कि छोरीले भनेर हो। अनि यो बाबाको चाहिँ निलै हो, तर अब यो एकदमै गाढामा परेको छ, यो अलिक यस्तोमा परेको छ, त्यही पनि अब मिलाएर लाउने भनेर। अनि मेरो लागि यो चोलो हो, नानीको यो माथिको र मेरो चोलो चाहिँ सेम गरेर मिलाउने भनेर हामीले यसरी मैले चोलो सिलाएको। अनि ब्लू कलरको मिलाउने भनेको भरे अर्कै परेछ के ब्लू, हेर्नु न, नानीको एउटा, मेरो अर्को, बुढोको अर्को, तिन खाले परेछ। तर पनि फोटो खिच्दाखेरि त्यस्तो धेरै डिफ्रेन्ट देखिँदैन होला भनेर यो चाहिँ यो साडीको साया। अनि त्यस पछाडि अर्को एउटा साडी पनि पठाउनु भएको छ मम्मीले, येल्लो कलरको। अब यो चाहिँ नर्मल्ली दसैँ आउँदैछ, तिहार आउँदैछ, तिज आउँदैछ होइन, अब त्यतिखेर जहिले मिल्छ तहिले लाउन मिलिहाल्यो भनेर मैले चाहिँ मम्मीलाई ले पठाइदिनु भनेको थिएँ। सो एउटा येल्लो कलरको पठाइदिनु भएछ। अनि अर्को रेड कलरको पठाइदिनु भएछ, साया हो यो चाहिँ, यो चाहिँ साडी, अर्को एउटा रेड कलरको। सो मैले टोटल तिनवटा साडी, यो मतलब के भन्छ, सिफनवाला तिनवटा पठाइदिनु भएछ। अनि यो चाहिँ सुती साडी, धोती साडी भन्छ। अब कहिलेकाहीँ यसो पूजाआजा गर्नु पऱ्यो भने, त्यस्तो पऱ्यो भने चाहिँ लगाउनको लागि एउटा सुती साडी। मसँग अलरेडी एउटा सुती साडी थियो, तर त्यो के भयो भने यो पेटलाई कस्नको लागि बेल्टले भन्दा त्यसले त्यस्तो सजिलो हुन्छ कि भनेर मैले त्यसलाई च्यातेँ कि, तर त्यसले मैले त्यो पनि लगाइनँ, त्यो अब साडी पनि बिग्रियो। सो यो भयो। अनि यहाँ छ नानीको है, यो चाहिँ यो नानीको हो। अनि यो नानीको खुट्टामा लगाउने, सो सेटै छ नानीको चाहिँ। टक्नु है त। सो मेरो छोरीको चाहिँ सेटै छ। यति नै हो साथीहरू, सामान चाहिँ मेरो खासै धेरै पनि छैन, तर सबै सामानहरू चाहिँ एकदमै इम्पोर्टेन्ट, आवश्यक पर्ने खाले नै सामानहरू पठाइदिनु भएछ मम्मीले। सो धेरै धेरै धन्यवाद मम्मीलाई पनि, आमालाई पनि, दिदीलाई पनि, आन्टीलाई पनि, बहिनीहरूलाई पनि, सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। आफ्नो आफ्नो ठाउँमा बसेर धेरै दुःख गरिदिनु भयो हामीलाई सामान पठाउनलाई। सो साथीहरू, मैले प्याक पनि गरिसकेँ। अनि सो साथीहरू, मैले प्याक पनि गरिसकेँ। अब यसलाई यत्तिकै राख्छु है, किनकि सबै सामानहरू पहिला म एकचोटि धुन्छु, अनि मात्रै सुकाएर अनि मात्रै यिनीहरूलाई थन्काउँछु। अनि अरूभन्दा नि सबैजनालाई धेरै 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 धन्यवाद, यति धेरै माया गरेर मलाई सामान पठाइदिनु भएको छ भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। So see you in next vlog भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। Bye bye everyone.